नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्र निर्माणको महाअभियानमा जुट्न राष्ट्रपतिको अपील। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको जिकिर, देश जोगाउन गम्भीर बन्न आग्रह। वर्तमान व्यवस्थाले मुलुकलाई असफलतातर्फ धकेलेको राप्रपाको आरोप, प्रदेश खारेज गर्न माग, युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्नेमा जोड। साना दलले ठूलामाथि शासन गर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर पारेको एमालेको आरोप, बलिया दलले मात्र विकास गर्न सक्ने दावी, सत्ता सहकार्य 2084 सम्म लाने जिकिर। र च्याम्पियन्स ट्रफी क्रिकेटमा दक्षिण अफ्रिका समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश। अफगानिस्तान र इङ्ल्यान्ड समूह चरणबाटै बाहिरिए। आज भारत र न्युजिल्यान्ड भिड्दै। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माणको महाअभियानमा जुट्न अपील गर्नुभएको छ। पोखरामा आयोजित एक कार्यक्रममा उहाँले केही भएन भन्ने मात्र नभई धेरै भएको छ भने, तर देश र जनताका लागि हामीले अझै थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महाअभियानमा जुट्न अपील गर्नुभएको हो। जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको बताउँदै हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभीष्ट पनि मुलुकको आर्थिक विकास भएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको भन्दै यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध सबैलाई गम्भीर बन्न आग्रह गर्नुभयो। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको उहाँको भनाइ थियो। उहाँले देश विकासको मूल आधार कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारको विकास भएकाले कृषि, जलस्रोत, पर्यटन, उद्योग धन्दाको विकास र उत्पादन बढाएर स्वदेशी अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने बताउनु भएको छ। सिराहाको औरही नगरपालिका 4मा शनिबार आयोजित कार्यक्रममा उहाँले अभियानका माध्यमबाट हुलाकी मार्ग आसपासका जनताको आर्थिक उन्नतिका लागि पहल लिन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। लामो समयदेखि अघि बढाउन नसकिएको हुलाकी मार्गको थप विकास गर्न आफू 2073 सालमा प्रधानमन्त्री हुँदा पहल लिएको उल्लेख गर्दै उहाँले आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुरु गरेपछि योजना अघि बढेको स्मरण गर्नुभयो। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा इटाटारमा आयोजित कार्यक्रममा विभिन्न पार्टी परित्याग गरेर माओवादी पार्टीमा प्रवेश गरेकाहरूलाई अध्यक्ष प्रचण्डले स्वागत गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान राजनीतिक व्यवस्थाले देशलाई असफलतातर्फ धकेलेको आरोप लगाउनु भएको छ। शनिबार बुटोलमा राप्रपाले आयोजना गरेको वृहत आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले मुलुकलाई अध्यादेशको भरमा चलाउन खोजिएको तर जनताको असन्तोषलाई बेवास्ता गरिएको बताउनु भएको हो। उहाँले नेपालका लागि वर्तमान संघीयता असफल रहेको भन्दै प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, संसदलाई पुनः समानुपातिक बनाउने तथा निर्वाचित प्रधानमन्त्रीलाई दुई कार्यकालसम्म सीमित गर्ने जस्ता प्रस्ताव अघि सार्नुभयो। नेपाल जस्तो सानो देशमा यति धेरै जनप्रतिनिधि पाल्न नसकिने उहाँको भनाइ छ।
सांसद किनेर अध्यादेश पास गराउने प्रयत्न गरिराखेको छ, जो सार्वजनिक भइसक्यो भने मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै सङ्केत छैन र कुनै सम्भावना देखिँदैन।
अध्यक्ष लिङ्गदेनले भ्रष्टाचार संस्थागत भएको, राजनैतिक दलहरू स्वार्थमा लिप्त भएको तथा जनताको अवस्था झनै दयनीय भएको बताउनुभयो। विदेशीका युवाको अवस्था दर्दनाक रहेको उल्लेख गर्दै उहाँले सरकारले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्न नसकेको आरोप समेत लगाउनुभयो।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले नेपाल स्काउट रेडक्रस लगायतका संस्थानहरूमा राजनीतिकरण हुँदा राम्रोसँग काम गर्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल स्काउट रेडक्रस लगायतका संस्थाहरूमा धेरै राजनीतिकरण भएको बताउनुभयो। सामाजिक संस्थाहरूलाई राजनीतिक रूपमा नियन्त्रणमा राख्ने प्रवृत्तिले मूल ध्येय नै विचलित हुन पुगेको उहाँको भनाइ छ।
नेपालका नेपाल स्काउट, रेड क्रस लगायतका यस्ता संस्थाहरू जसमा धेरै राजनीतिकरण भएको कारणले तछाड मछाड गर्ने, राजनीतिक रूपले आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिले गर्दाखेरि जुन मूल मोटो हो नेपाल स्काउटको, मूल क्यारेक्टर हो, मूल गोल हो, त्यसलाई तपाईँको विकसित हुन दिन सकिरहेको छैन।
नयाँ पुस्ताले पुरानो पुस्तालाई सम्मान गर्न सक्नुपर्ने बताउँदै नेता निधिले नयाँ पुस्तालाई अवसर पाउनुपर्ने कुरामा कुनै प्रश्न नरहेको बताउनु भएको थियो। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर,
खल्ती
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कंग्रेससँगको सहकार्य 2084 को चुनावसम्मै जाने दावी गर्नुभएको छ। नेपाल राष्ट्रिय होटल व्यवसायी संघको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले दुई दलबीच कुनै अविश्वास गर्नुपर्ने कारण नभएको बताउनुभयो। साना दलहरूले ठूला दलमाथि शासन गर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर पारिरहेको उहाँको भनाइ छ। महासचिव पोखरेलले बलिया राजनीतिक दलहरूले मात्रै देशको विकास गर्न सक्ने जिकिर गर्नुभयो।
तर जुन प्रकारले होस्टेम हैसियत हुनुपर्ने हो, त्यो होस्टेम हैसियत चाहिँ हुन सकेको छैन। सामान्य औपचारिक रूपमा समर्थन गर्ने कुरा त भयो, तर आज अध्यादेशका विरुद्धमा बोल्नेहरूको आवाज चाहिँ चर्को हुन थाल्यो। हाम्रो आवश्यकताका कारणले अध्यादेश आएको हो भन्ने कुराका सन्दर्भका बारेमा सम्बन्धित सरकार समूहहरू चाहिँ अगाडि बढ्न सकेका देखिँदैन।
महासचिव पोखरेलले जनताले पत्याएको प्रमुख पार्टीले सत्ताको नेतृत्व गर्ने र अर्कोले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। आगामी चुनावमा एक्लै लडेर स्थिरता अन्त्य गर्न चाहेको उहाँको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ल्याएका सबै अध्यादेश संघीय सदनका दुवै सदनबाट पारित हुने बताउनु भएको छ। शनिबार पोखरामा रहेको हिमालय आँखा अस्पतालको 32औं वार्षिक उत्सवको उद्घाटन गर्दै उहाँले अध्यादेशहरू राष्ट्रको हितलाई केन्द्रमा राखेर ल्याइएकाले पारित हुने बताउनु भएको हो। मन्त्री गुरुङले विकासको जनअपेक्षा पूरा गर्न सरकारले तत्काल केही ऐन संशोधन अत्यावश्यक ठानेकाले अध्यादेश ल्याएको र ती अध्यादेश संघीय सदनका दुवै सदनबाट प्रस्तुत भइसकेको जानकारी गराउनुभयो। लागु औषधको प्रयोग र कारोबार नियन्त्रण बहुपक्षीय सरोकारको विषय हो। यो समस्या कुनै स्थान, मुलुक वा क्षेत्र विशेषको समस्या मात्र नभई विश्व मानव समुदायकै सामूहिक समस्याका रूपमा प्रकट हुँदै आएको छ। नेपाल लगायत विश्वका सबैजसो राष्ट्र यस समस्याबाट अछुतो रहन सकेका छैनन्। यसको नियन्त्रणका लागि नेपालमा विभिन्न कार्यक्रमहरू गर्दै आए पनि सोचे जस्तो प्रगति भने हुन सकेको छैन। यसको नियन्त्रणका लागि सबै मिलेर अघि बढ्नुपर्नेमा सरकारवालाहरूले जोड दिँदै आएका छन्। एक रिपोर्ट।
विश्वमा करिब 30 करोड र एसियामा मात्रै करिब 6 करोडको हाराहारीमा लागु औषध सेवनकर्ताहरू रहेका छन्। नेपालमा लागु औषध प्रयोगकर्ताहरूको संख्या आजभन्दा 10 वर्ष अगाडि नै 50,000 नाघिसकेको अनुमान गरिएकोमा हालको अव्यवस्थित शहरीकरण, संगठित आपराधिक सञ्जालको प्रभाव वृद्धि तथा कथित आधुनिकीकरणको विस्तार आदिका कारणले हालका दिनमा यो संख्या निकै बढ्न गएको अनुमान गर्न सकिन्छ। काठमाडौँ उपत्यका, पोखरा, धरान लगायतका शहरी क्षेत्र र खास गरी नेपाल भारत सीमावर्ती शहरहरूमा यो समस्या बढ्दो मात्रामा रहेको पाइन्छ। विशेष गरी कलेजमा पढ्ने युवा युवतीहरू अझ बढी लागु औषधको लतमा परेका छन्। लागु औषधको बढ्दो दुर्व्यसनी परिवार, समाज तथा देशमा नै टाउको दुखाइको कारण बन्दै गएको छ। यसको नियन्त्रणको लागि नेपाल सरकार, नेपाल प्रहरी लगायत विभिन्न संघ संस्थाले प्रत्येक विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। तर पनि यो खासै प्रभावकारी हुन सकेको छैन। विगतका वर्षमा जस्तै यस वर्ष पनि शनिबारबाट नेपाल प्रहरीले एक कार्यक्रमका बीच लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गरेको छ। कार्यक्रममा सहभागी सबै सरोकारवालाले लागु औषध नियन्त्रणका लागि सबैको सहकार्य आवश्यक भएको बताउँदै आएका छन्। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताए। अहिले संघीयतामा सरकार रहेको उल्लेख गर्दै तीन तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने उनको भनाइ छ। नागरिकसँग नजिक रहेको स्थानीय सरकारले बढी पहल कदमी लिनुपर्नेमा उनको जोड छ।
एउटा पालिकालाई उठाउँ, त्यो पालिकाका स्कुलहरूलाई संलग्न गरौँ, क्याम्पस छन् क्याम्पसलाई संलग्न गरौँ, युवा क्लबहरू हुन्छन् त्यसलाई संलग्न गरौँ, राजनीतिक दलहरूलाई संलग्न गरौँ, दलका भातृ र शुभेच्छुक संस्थाहरूलाई संलग्न गरौँ, विद्यार्थी सङ्गठनहरूलाई संलग्न गरौँ र एउटा पालिकालाई हामी 6 महिनामा लागु औषध लागु पदार्थ मुक्त पालिका घोषणा गर्न सक्छौँ भन्ने अभियान चलाउँ, त्यसपछि अर्को पालिका गरौँ, अर्को पालिका गरौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता टंगुलले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि भएका प्रयासहरूको पुनःविचार आवश्यक रहेको बताइन्। लागु औषध नियन्त्रणको अभियानमा सबैसँग मिलेर काम गर्न महानगरपालिका तयार रहेको उनको भनाइ छ।
आज सुरु हुन लागेको लागु औषध विरुद्धको महाअभियानको औचित्य रहेको छ। त्यसकारण यो महाअभियान महत्त्वपूर्ण छ। त्यसकारण यो महाअभियान नेपाल प्रहरीको मात्र, स्थानीय सरकारको मात्र अथवा सरकारको मात्र होइन, यो हरेक व्यक्तिको अभियान हुनुपर्दछ।
कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले लागु औषध नियन्त्रण र रोकथाम कुनै एकमात्र निकायबाट सम्भव नरहेको बताए। सामूहिक दायित्वको विषयलाई सबैले मिलेर नियन्त्रण गर्न जरुरी रहेको उनको भनाइ छ।
समाजको नेतृत्वदायी भूमिकामा रहेका राजनीतिक दल र युवा समूहहरू एवं सामाजिक आदर्शका रूपमा समाजसँग नजिक रहेका अभिभावक, शिक्षक, पेसाकर्मी, कलाकार तथा सञ्चारकर्मीहरू समेत सहभागी यस महाअभियानको प्रभावकारिता र गुणस्तरीयता बढ्न गई परिणाममुखी हुने अपेक्षा समेत नेपाल।
महानिर्देशक कुँवरले लागु औषध कारोबार तथा दुर्व्यसनीका घटना नियन्त्रण र निरूपणका लागि नेपाल प्रहरीले चाल्नुपर्ने कदममा खरो ढंगबाट प्रस्तुत हुन निर्देशन दिए।
नेपाल राष्ट्र बैंकले आजका लागि निर्धारण गरेको विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। गत शुक्रबारको तुलनामा सामान्य बढेर डलर उच्च बिन्दुमा पुगेको हो। केन्द्रीय बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 70 पैसा र बिक्री दर 140 रुपियाँ 30 पैसा कायम भएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 145 रुपियाँ 24 पैसा र बिक्री दर 145 रुपियाँ 86 पैसा, युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 175 रुपियाँ 84 पैसा र बिक्री दर 176 रुपियाँ 60 पैसा तथा स्विस फ्र्याङ्क एकको खरिद दर 154 रुपियाँ 73 पैसा र बिक्री दर 155 रुपियाँ 40 पैसा कायम गरिएको छ। यसैगरी अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपियाँ 82 पैसा र बिक्री दर 87 रुपियाँ 20 पैसा, क्यानेडियन डलर एकको खरिद दर 96 रुपियाँ 78 पैसा र बिक्री दर 97 रुपियाँ 19 पैसा तथा सिङ्गापुर डलर एकको खरिद दर 103 रुपियाँ 60 पैसा र बिक्री दर 104 रुपियाँ 4 पैसामा निर्धारण भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
लाइभ गर्नु थियो तर डेटा पुग्ला कि नपुग्ला भन्ने डर।
लौ, सजिलो अनलिमिटेड प्याक लिएको छैनौ? अहिले लिया।
महँगो होला फेरि, आफ्नो प्रिपेड पर्यो। यसमा प्याक छ कि छैन?
किन नहुनु, प्रिपेड पोस्टपेड दुवैका लागि उपलब्ध छ। मासिक 699 देखि 1999 सम्मका विभिन्न प्याकहरू उपलब्ध छन्। छानी छानी लिँदा हुन्छ।
वा, हो र? त्यसो भए अब लाइभ गरे पनि भिडियो हेरे पनि no tension.
No tension. सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
अब खेलकुद समाचार। च्याम्पियन्स ट्रफी क्रिकेटमा दक्षिण अफ्रिका समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। पाकिस्तानको कराचीमा इङ्ल्यान्डसँग हिजो भएको खेलमा जितका लागि 180 रनको सामान्य लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 29 ओभर 1 बलमा 3 विकेट गुमाएर भेट्टाएको हो। उसका रसी भान सर्वाधिक 72 रनमा अविजित रहेका छन्। इङ्ल्यान्ड 7 विकेटले पराजित भयो। त्यसअघि टस जितेर इङ्ल्यान्डले 38 ओभर 2 बलमा सबै विकेट गुमाएर 179 रनमा बनाएको थियो। दक्षिण अफ्रिकामा मार्को जानसेन र बियान मल्डरले समान 3 विकेट लिए। केशव महाराजले 2 विकेट लिए। जितसँगै दक्षिण अफ्रिका 5 अङ्कका साथ समूह बीको विजेता बनेको छ। 4 अङ्क रहेको अस्ट्रेलिया समूहको उपविजेता बन्यो। समूह बीका अफगानिस्तान र इङ्ल्यान्ड समूह चरणबाटै बाहिरिएका छन्। च्याम्पियन्स ट्रफी क्रिकेटमा आज समूह एका भारत र न्युजिल्यान्ड बीच खेल हुँदैछ। यो खेल दुबईमा दिउँसो 2:45 बजे सुरु हुनेछ। समूह एबाट भारत र न्युजिल्यान्ड सेमी फाइनलमा पुगिसकेका छन्। बङ्गलादेश र आयोजक पाकिस्तान यसअघि नै बाहिरिसकेका छन्। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
राष्ट्र निर्माणको महाअभियानमा जुट्न राष्ट्रपतिको अपील। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको जिकिर, देश जोगाउन गम्भीर बन्न आग्रह। वर्तमान व्यवस्थाले मुलुकलाई असफलतातर्फ धकेलेको राप्रपाको आरोप, प्रदेश खारेज गर्न माग, युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्नेमा जोड। साना दलले ठूलामाथि शासन गर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर पारेको एमालेको आरोप, बलिया दलले मात्र विकास गर्न सक्ने दावी, सत्ता सहकार्य 2084 सम्म जाने जिकिर। र च्याम्पियन्स ट्रफी क्रिकेटमा दक्षिण अफ्रिका समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश, अफगानिस्तान र इङ्ल्यान्ड समूह चरणबाटै बाहिरिए, आज भारत र न्युजिल्यान्ड भिड्दै। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।